है। यो त्यहाँ भित्रै पसेर ताने।
यति हो कि रगत नलागी यति देखिएको थियो, यी रगत लाभेर सबै पसेको थियो।
हेलो नमस्ते साथीहरू, welcome back to my new video. I hope कि तपाईहरु सबजना सन्चै हुनुहुन्छ होला। साथीहरु म पनि एकदमै ठिक छु, हामी घरमा सबजना ठिकै छौँ। र साथीहरु तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। नयाँ साथी हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनुहोस् र पुरानो साथीहरु हुनुहुन्छ भने मेरो भिडियोलाई सेयर गरिदिनुहोस्, माया गरिदिनुहोस्। आशा गर्छु कि तपाईहरुको माया पाउनेछु, पाइराखेको छु। र साथीहरु आजको दिन चाहिँ मेरो भिडियो स्टार्ट मेरो घरमै भएको छ। अनि अहिले चाहिँ दिउँसोको 3 बजे चाहिँ मेरो भिडियो स्टार्ट भएको छ। आज हामी बारीमा मकैको नल काट्ने काम छ। अनि दिउँसो त म अन्त कतै गएको थिएँ, अनि अहिले आएँ म घर। अनि अहिले म बारीमा जान लाग्छु। अनि मम्मीहरूले फेरि काटिसक्नु भएको छ थोरै, आधाको आधा चाहिँ काटिसक्नु भएको छ कि मम्मी भाउजू भएर। र म चाहिँ अब जाने हो बारीमा, नानी अनि सबै छौँ, सबैजना बारीमा हुनुहुन्छ। मलाई पानी लग्ने अरे बारीमा, त्यस पछाडि काँक्रा नुन खुर्सानी लगेर जाने हो। म काँक्रा टिप्न जान लाग्छु अब। यहाँ फलेको छ काँक्रा, यहाँ काँक्रा यहाँ फलेको छ, फेरि काँक्रा फेरि त्यहाँ एउटा फलेको छ अनि एउटा छिया लागेको छ, त्यति हो कि यहाँ यो झालमा फलेको भनेको। कति दामी छ नि यो काँक्रा, तर छिप्पिसँग सकेको रहेछ कि प्यालो भइसक्यो। काँक्रा पनि लिएँ मैले। अनि नुन खुर्सानी लगाउनु पऱ्यो अब।
दिदी मम्मीले नि नलछाले कि फेरि खुट्टा काटेर नलछा उही छालाभित्र बस्छ रे, यति लामो नलछा तिनीहरूले।
ए मम्मी खुट्टा काटेछ
पुरै गुल्ले खाएर फेरि त्यो पाक्छ भित्र, यति यति नल छ कि भित्रबाट गर्दैन
ए अचम्म हो कि यस्तो।
यो आँसी हो।
त्यहाँ यसलाई लैजाने काँक्रा खाने बारीमा हिँड न, मैले दिन्न है।
पहिला पोलिथिन खाना छ हिँड्न सरासरी मैले के खाने छ मै गएर काट्ने हुन्छ के।
दही होइन मै भन्न मै। मकै काट्ने, मकैको नल काट्ने। अब हाम्रो बाउरीहरूलाई मैले नास्ता ल्याइदिएछु क्या,
त्यो पनि के अरे काँक्रा
काँक्राको नास्ता। ल नानी समात।
हामी अघि नै
आउँछ नि त।
यहाँ फेरि मम्मीले खुट्टा काटेर नल काट्ने बेला रन नभन्न खोइ कत्रो गरेर मम्मी पसेको, खुट्टामा पसेको अरे यति।
तपाईँको टाउको
यो त्यहाँ भित्रै पसेर ताने।
यति हो कि रगत नलागी यति देखिएको थियो, यी रगत लाभेर सबै पसेको थियो।
मम्मी त्यसमा त स्योर पाक्छ मम्मी
हो यति यहाँ उफ्रो दाबिकन आँखा चिम्म गरेर
तैँले उठाउनु भयो काँक्राले पनि
खुट्टा।
तानिकन बोलायो यिनलाई पछि।
त्यही पनि त्यस्तो भए पनि काम गराएर दुख्या छैन, टनक टनक गरे छैन।
अहिले त त्यो दुखाएन, साँझको
हेर्न सानो फुपूले फेरि नुन घोप्टाएर भइबाट चोट्टा खानु पर्यो।
नदागे आयो मस्त जान्थ्यो रगत, हित्ती हित्ती आउँथ्यो, आयो अलिअलि दागेर
कति चोट लगायो कि कस्तो त्यो ढल्या नलले हो।
ठाडो नलले
क्यासे नलले क्या
म त खान्न।
मिल्ने।
आहा हेर्नु
टमाटर हुने खुट्टा त यो त कति नसुन्ने खुट्टा छन्।
खायो गऱ्यो अझै।
त्यो सेतो कहाँ रहेछ रहन्छ नि।
म त हेर्दा टाढा माथि होइन लौका त यहाँ फलेको छ। अनि हेर्न त काँक्रा झालमा त यहाँ लौका त यहाँ माथि
डल्लो कसलाई खुवाउनु भयो नि।
त्यो त मैले खानमा जस्तो लाग्यो अनि के
त्यहाँ उता रोप्ने त मैले बिउ, त्यही बिउ धोएर मैले पनि लैँ तल रोप्यो।
कुकुरलाई बिरालोलाई बटा हालिदिँदा कहाँ
लेम र गराउनेहरू लेम
अहिले काम गर्नु
जानी बुझ्ने त।
हो। अब काम गर्ने नल अलिकति काट्छ
फेर आउनु लागेको माथि
तपाईँले त सबै लाउने होला, आगो भाउजू राख्नु जस्तो छैन, राख्नु भएको छ त्यो गराएर राख्नु होला क्या।
त्यो गराएको त्यो खम्बामा गराउने क्या
कोही कोही मोटो मोटो राख्ने
होइन उ त्यो भाउजूको त्यो काँक्रेमा जालो भाउजूको
भाउजूको त अरू बिउ राख्ने भने बिउ राख्ने भने त्यहाँ खान नद्याउ जेठालाई काम क्यारी फेरि
हो त्यो एउटा पाकेको थियो, अरू हरियो।
पायो।
मम्मी यो बोतलमा हाल्नु, नानीलाई त बोतलमा हाल्नु त अहिले चाहिन्छ क्या खाने। सिप जान्छ अरे
उज्यालो
त्यो त खालि
फेरि घुमेर आउनु।
हरे हरे टुप्पा काटेर एकचोटि लगिदिनु होला।
के माटो कहाँ छ हरियो टुप्पा छैन। ल साथीहरू अब नास्ता पनि खायौँ काँक्राको फेरि।
मेरो ओठ कति रातो।
अब नल काटाइ हुन्छ हाम्रो साँझसम्म।
चल्ला हा पनि गर्दैन अरे रमेश त, चल्ला हा पनि गर्दैन।
त्यसले त ऊ गर्न लाग्छ, गेम खेल्न लाग्छ।
त्यो गेम खेल्न त तिनीहरू गेम खेल्नु उठ्दैन कि अरू खेल्न उठ्छ। गेम खेल्ला
अब हामी नल काट्छौँ। अनि यतातिर देखिएको तलदेखि यहाँ माथिसम्म पनि हाम्रो यो फेरि अब यसको फिनिसिङ भोलि हुन्छ।
यहाँ त जान्दैन मान्छे काट्ने।
जे कुरामा नि मलाई यस्तै हुन्छ।
रमेश, ए बाबु यहाँ त,
अरू आँसु हेरौँ पनि तपाईँले
यता हेर्दा त,
हाम्रो आँटी छैन।
यहाँ छिट्टो, यहाँ छिटो यहाँ त। हजुर
नल बोक्नु छ।
नल त बोकौँला त, किन टेन्सन मान्नुभएको तपाईँले? चिन्ताले अघि त के भने मैले हामीलाई त तिमीहरू त जाऊ, तिमीहरूको बारीमा काट, म त एक्लै काट्छु भने त हामी यहाँ आएको थियौँ, यहीँ काट्नु लाग्थ्यौँ, छ त्यति बेला काटेर नल त छ
तिमीले यहाँ सबै आउलाइन भन्थ्यौ, ठिकतिर काटौले म त्यहाँ टुप्पा ठेला काट्ने ढिलो गर्नु भने
त्यो ठेला काट्छ ढिलो यहाँसँग जाऊ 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 माथि काट, पानी पर्ला भनेर पठाउनु भयो।
यहाँ सबै खान जाने न खाने मान्छे त ढिलोसम्म जानु पर्यो, क्यार त रमी अलिअलि त भेट्छु त एक दुई थाक।
त्यहाँ नजिक नजाऊ है कोही पनि।
ओ बुढा।
ए यो के हो यस्तो यो? ए माथि हेरेको त आँखामा आउँदैछ। लगाऊ अरू अरू ठाउँमा पनि लगाऊ, खेर्दै लाउँदै गर।
ओ लाग्छ नि त, लाग्छ।
कालीलाई यो पनि हाल्छ त ल, यो पनि हाल्छ।
पर्छ ढिलो अर्का लग्छ र देखिर।
ए मन परायो।
ल मम्मी हिँडेको घरतिर।
एउटा म यहाँ हालिदिएर।
हेर्नु हेर्नु साथीहरू, नल काटिसक्यौँ यताबाट, नल बोक्नु छ क्या। अब आगो लगाऊँ भनेपछि त्यो ठुल्ठुलो भएको नल्ठा, हरियो भएको नल्ठा पनि जल्दैन। अनि नजलेपछि त्यो कालो बोक्नुभन्दा यस्तै बोकौँ भनेर हामीले यस्तो गरेर राख्यौँ कि मुठाई। त्यही भएर त्यही ठुल्ठुलो नलको हामी मुठा बाँधेको छौँ, घर लगेर उता रुखमा यस्तो रुखमा ठाडो बनाएर राख्ने, अनि पछि बाल्ने हुन्छ, हिउँदतिर बाल्ने हुन्छ। त्यही भएर राख्नु लाग्यो क्या।
हुन्छ।
जल्दैन, नजलेपछि झन् त्यो कालो हुन्छ, त्यो टुप्पा टुप्पा मात्रै जलेर ठेला त्यत्तिकै रहन्छ। अनि त्यो कालो बोक्नुभन्दा त बरु त्यस्तै बोकिदिउँ अनि नजलाउँदै बोकौँ भनेर हो क्या। फेरि यस्तो सजिलो हुन्छ भनेर रात परिसक्नु अब बोक्नु लाग्छौँ। कति खेप होला भाउजू? चार खेप,
तल माथि
चार खेप होला। तल्लो बारीमा पनि छ।
त
मेरो बलले त भ्याउनै किन हो क्या, मेरो बलले त भ्याउन क्या।
हजुर एकै पाँचवटा हुँदैन होला।
भाउजूले लगेर जानुभयो एक भारी, अब म भारी हाल्छु फेरि यहाँ। भाउजू आउँदै लग्दै गर्नुहुन्छ।
कता राख्नु छ? बाटोमा राखेको
साथीहरू नल ओसारी सक्यो, भाउजूले यहाँ लास्ट खेप लग्दै हुनुहुन्छ। अब जाने घर, भोलि उज्यालै नहोला जस्तो गरेर पनि के काम गर्ने हो र होइन, भोलि काम गर्नै पर्ने होला। खुट्टामा के भयो, जुनकेरी बसेको छ क्या?
ए त अटोमेटिक बाहिर पर्ने भएछ मेरो खुट्टा त।
आहै कस्तो दामी मान्ने छ भाउजू, उहाँ खुट्टामा जुनकेरी बसेर कस्तो दामी आहा। नानी करेला पकाउने हो, म त खान्न है।
म अचार गर्ने यसको
अरू के पकाउन लाग्छस्?
केही नै
के पकाइस् त अहिलेसम्म?
गोली छ त खरेर खान्नौ।
भात बसाल्नु छु।
जुसो सँगालिदिएको तैँले त्यो लगिन भित्रै पसिन आधा हालेर घोरल दिएँ र आधा राखिदिएँ मस्त भयो भने बल्ल खाइछ। त्यसो जुसो पानी नभएर खान्दैन त बल्ल साह्रो दिएर
सबै काम सक्यो आजको लागि। अब खाना खाएर सुत्न जाने। करे बसाउँदैन छिटो प्यास हाल्दै गर के,
म छैन छैन
नमसाइनुहुन्छ कि त्यसै बसाउँछ नै।
ऊ त्यहाँ छ।
ल यत्तिकै बसा,
बिहेमा जाने केटा हो र कुन केटीलाई मन पराएर आउँछ।
अर्को बुहारीले पनि जाने होला कि केटाले पनि। साथीहरू मलाई नि अति भोक लाग्यो, त्यही भएर खटाउनै नसकेर अलिकति खानु पऱ्यो।
मलाई अहिले मलाई दिनलाई सेन्की
के खा
नरौँदो।
सुत्न दिएपछि तँलाई यस्तै गर्छ त मलाई मन पर्दैन कि। म त काम देखेर पनि यति भएको छ, म त कुन दिन यति भयो नि फुस्किन्छ।
म चाहिँ फुस्ने बेर खान आउँदैन, धन्न धन्न उठेर आएको यार। कत्रो बन्न खोजामा भन्ने राखेको भन्ने पाखिन्छ पाखिन्छ पाखिन्छ।
लोटी पनि
बाजेलाई ल्याइदिएको यो लोटे पानी
त्यो हाम्रो लोटी छ नभए त्यहाँ आफ्नो हेर्नु सक्दैन
छैन, मैले बोलाउने बेला अस्ति मैले
भने कहाँ गयो त?
ठाउँ हेरिसक्यो क्या।
बरु त्यो झोलामा त्यो कपडा किन्न गएको थियो लोटी लुटी लुटी पाएन। तर आलु नै
सबै
करेला सबै फालिदिन्छ, मस्ती नै नानी करेला।
किरा छ एउटामा त।
ल साथीहरू हामी चाहिँ आजको लागि काम सकेर सुत्नलाई आइसक्यौँ। अनि आजको लागि मात्रै सक्यो काम, अब भोलिबाट फेरि त्यसै छ काम, भोलिको लागि छ काम। मकैको नल अब काटेर आधा मात्रै सक्यौँ, आधा छ भोलिको लागि। अनि आज फेरि मकै नल काट्दै गर्दाखेरि मम्मीको फेरि खुट्टा काटेछ कि त्यो नलले यति यति काटेछ। अनि मम्मीले भरे औषध लाउँदै हुनुहुन्छ, अहिले आउँछु सुत्न। अनि त्यही हो आजको लागि काम सबै यताउति गरेर सकियो। त्यही हो साथीहरू, आजको भिडियो के कस्तो लाग्यो? आजको लागि भिडियो यति नै हो। अब नेक्स्ट भिडियोमा भेटौँला। Bye bye.